नेपालका सरकारी र अर्ध सरकारी अस्पतालमा बिरामीले सहज उपचार पाउन मुस्किल छ। व्यवस्थापन, बिरामी चाप र जनशक्ति अभावका कारण सरकारी अस्पतालमा बिरामीले सहज उपचार पाउन सकेका छैनन्। पछिल्लो समय यसमा स्वास्थ्य बिमाले पनि मलम थपिदिएको छ। अस्पतालले सरकारबाट बिमाको भुक्तानी नपाउँदा झन समस्या उत्पन्न भएको छ।
नेपालका सबै क्षेत्रमा बिरामीले राम्रो उपचार पाउने अवस्था छैन। राम्रो उपचारका लागि देशका विभिन्न ठाउँबाट बिरामी नागरिकहरूले उपचार गर्न राजधानी आउनुपर्ने बाध्यात्मक अवस्था छ। देशका विभिन्न विकट ठाउँबाट उपचारका लागि आएकाहरूले राजधानीमा सहज उपचार पाउन सकेका छैनन्। निजी अस्पतालमा जान आर्थिक अवस्थाले धान्दैन। सरकारी तथा अर्धसरकारी अस्पतालमा सहज उपचार पाउन गाह्रो छ। मुलुकका ठूला सरकारी अस्पतालमा हुने अव्यवस्थित व्यवस्थापन र ढिलासुस्तीका कारण बिरामीहरूले समस्या भोग्ने गरेका हुन्। सरकारी अस्पतालमा हुने भिडभाड र बिरामीको चाप पनि त्यही अनुसार बढिरहेको छ। तर त्यसको व्यवस्थापन र बिरामीलाई उपचार गराउन सहजता हुन नसक्दा बिरामीहरू समस्यामा पर्ने गरेका हुन्। देशका विकट ठाउँमा राम्रो उपचारको पहुँच नभएकाले बिरामीहरू टाढा टाढाबाट राजधानीमा उपचार गराउन बाध्य भएर आउने गर्छन्। तर समयमा उपचार नपाउँदा आर्थिक अभाव जस्ता समस्या बिरामीले भोग्ने गरेका छन्। पछिल्लो समय स्वास्थ्य बिमाका कारण पनि सरकारी अस्पताल र बिरामीहरू मारमा परेका छन्। स्वास्थ्य बिमाले पैसा भुक्तानी समयमै नगर्दा बिमा गरेका बिरामीहरू समस्याको मारमा छन्। अस्पतालमा उपचार गर्न गएका बिरामीहरूले लामो लाइन लाग्नु परे पनि सहज उपचार पाउन नसक्ने जस्ता अनेकन समस्या भोग्नु परेको छ। सरकारी अस्पतालमा ज्येष्ठ नागरिकले पनि सहज उपचार सेवा नपाएको बिरामीको गुनासो छ। स्वास्थ्य बिमा गरे पनि छुट नपाएको बिरामीको गुनासो छ। पैसा तिरेर पनि सहज उपचार नपाउँदा बिरामीहरूले व्यवस्थापनमाथि आक्रोश पोख्छन्।
अब एउटालाई सोध्यो मेरो हाड जोड्नेको डाक्टर कहाँ भेट्छु मैले भन्दाखेरि कसले भन्छ 4 नम्बर कोठा, कसले भन्छ 5 नम्बर कोठा। त्यहाँ जाँदा डाक्टर भेटिन्नन्। डाक्टर भेटेपछि लाइन लाग्नुपर्छ। म लाइन लाग्न नसक्ने मान्छे, म भन्छु म ज्येष्ठ नागरिक हुँ, म ज्येष्ठ परिचय पत्र मसँग छ ज्येष्ठ नागरिकको भन्दाखेरि पनि यहाँको परिचयले काम गर्दैन भन्छन्। अब स्वास्थ्य बिमा भने मैले स्वास्थ्य बिमा मैले ल्याएन। अब त्यो बेला यहाँ त छुटसुट भन्ने पनि केही रहेनछ। अब बिरामीलाई असाध्यै अप्ठ्यारो माने मैले यहाँ। यसरी रात बिरात यहाँ बसेको देखेँ मैले। अब कहाँ खान्छन्, खाएर आएँ, यति सुते बसेँ। समयमा उपचार भए त यिनी ठाउँमा जान्थे होला।
समस्या त हेर्नु, डक्टरहरू 100 जना छन्, सबैजनाले काम गरिरहेका छन्, पैसा नतिरी कसैले नहेर्ने, पैसा लिने मान्छे एकजना, इमर्जेन्सीमा लाइन छ 100 जनाको, 4 जनाले पैसा लिँदा के बिग्रिन्छ? बिरामीलाई फाइदा राम्रै भएको छ क्या। मैले भन्न खोजेको सबै कुरा भए त पैसा बेगर त यहाँ कसैले उपचार त गर्दैन, पैसा लिने मान्छे हुनु पर्यो नि त। काउन्टरमा 100 जनाको लाइन चाहिँ एकजनाले काटेर हुन्छ त, 4 जनाले काट्नु पर्यो क्या, कुरा त्यति हो। पैसा तिर्ने मान्छे तिरेरै गर्ने हो, सित्तैमा त दिँदैन नेपाल सरकारले होइन। पैसा तिर्नलाई पनि त लिने मान्छे 4 जना लिए हुन्छ नि त, एकजना लिइरहेको छ। गएर हेर्नुहोस्, खेच्नुहोस्, त्यहाँ बिजोग हेर्नुहोस्, मान्छे उहाँ छटपटाइरहेको छ, पैसा नतिरिकन हेर्दैन, के गर्ने?
अब सरकारी हस्पिटल त हो होइन, अब पहिला त राम्रै थियो, अहिले पनि राम्रै हुन सक्ला। अब म त भर्खरै आएको हो, नयाँ हो। हिजो मैले भर्ना गरेँ होइन, अनि भर्ना गरेपछि लगभग 5-6 हजार पैसा यताउति गरेर सकियो। जम्मा मैले 10-11 हजार मात्र पैसा लिएको थिएँ, अहिले जम्मा अब 2 हजारभन्दा पैसा छैन। अब यहाँ डाक्टरले भन्नुभयो अब इमर्जेन्सीमा त पैसा नभइकन केही हुँदैन, हामीले गर्ने सक्थ्यौँ हामी गर्छु, बेडहरू यताउति हामी मिलाइदिन्छौँ, औषधि चाहिँ तपाईँले किन्नै पर्छ, जहाँ पनि त्यही हो, हामीले गर्ने सहयोग हामी गर्छौँ, औषधि चाहिँ तपाईँले बाहिर किन्नै पर्छ भन्नुभयो। अनि भर्ना मात्रै गरे भएन, अब औषधि किन्नको लागि पैसा चाहियो, अनि पैसा नभएको कारणले हामीले भर्ना नगरिकन घरमा लान लागेको हो क्या।
स्वास्थ्य बिमाका कारण शिक्षण अस्पतालमा समस्या बढिरहेको छ। बिरामीहरूले बिमा गरेपछि छुट पाउनुपर्ने हो, तर बिमाका कारण अस्पतालले छुट दिन सकेको छैन। शिक्षण अस्पताललाई स्वास्थ्य बिमाले 40 करोड भुक्तानी गर्न बाँकी रहेको छ, जसका कारण अस्पतालमा समस्या भइरहेको छ। यदि यस्तै अवस्था हो भने शिक्षण अस्पतालले बिमासँगको नवीकरण खारेज गर्न सकिने बताएको छ।
बनाउने कुराहरू छन्, यी कुराहरूको लागि पैसा चाहिन्छ। पैसा लगेर चाहिँ तपाईँको बिमामा डम्पिङ भयो र बिमाले पैसा दिएन भने त हामी पनि स्वाभाविक रूपमा चाहिँ चल्न सक्दैन। एउटा घर सामान्य चलाउनलाई पनि थोरै पैसा आवश्यकता पर्छ भने हाम्रो त्यत्रो पैसा चाहिँ 40 करोड भनेको आधी करोडको के अरे आधी अरबको हाराहारीमा हो, त्यत्रो पैसा बाँकी छ। त्यो भयो, पैसा आएन कुनै कारणले भने हामी चाहिँ नवीकरण नगर्नुपर्ने परिस्थिति हुनसक्छ।
त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज देशकै ठुलो र रिफरल अस्पताल हो। पूर्ण सरकारी नभए पनि अन्य अस्पतालको तुलनामा उपचार सस्तो हुने भएपछि दैनिक हजारौं बिरामी पुग्छन्, तर सेवा पाउन भने बिरामीले शास्ति भोग्नु परेको छ। बिरामीलाई सरकारी अस्पतालमा हुने समस्या कम गर्नतर्फ राज्यको ध्यान जान सकेको छैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।